नमस्कार, नेपाली प्रेरणा च्यानलमा तपाईलाई आज पनि स्वागत गर्छु। म नवीन दाहाल। मानवीय जीवनलाई उत्प्रेरणा प्रदान गर्ने, उत्साह, हौसला, खुसी प्रदान गर्ने विषय सन्दर्भहरूको चर्चा गर्ने क्रममा आज पनि म आएको छु। यस क्रममा आज नेपालका प्रभावशाली मोटिभेटर अर्थात् उत्प्रेरक ब्रह्माकुमार विजयराज सिग्देलका उत्प्रेरणा हामी सुन्नेछौँ। आज चाहिँ हामी जीवनका बारेमा विशेष गरी मोटिभेसन सुन्नेछौँ। त्योभन्दा अघि यहाँहरूलाई अनुरोध गर्छु, कृपया यो नेपाली प्रेरणा च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनुहोला, यो भिडियोलाई लाइक पनि गरिदिनुहोला। केही सुझावहरू छन्, केही टिप्पणीहरू छन्, यहाँहरूले कस्ता खालका विषय सन्दर्भहरू हेर्न चाहनु भएको छ, यहाँहरूका प्रश्नहरू छन्, केही समस्याहरू छन् भने लेखिदिनुहोला। त्यसकै आधारमा हामी आगामी भिडियोहरू प्रस्तुत गर्नेछौँ। यही अनुरोध गर्दै म अब यहाँहरूलाई ब्रह्माकुमार विजयराज सिग्देलको अत्यन्तै प्रभावशाली मोटिभेसन प्रस्तुत गर्दैछु, सुनाउँदैछु।
आज एउटा नौलो विषय, अचम्मको विषय, सायद तपाईँले कहिले सोच्नु पनि भएको छैन होला। एउटा प्रसङ्ग, एउटा प्रश्न म तपाईँलाई गरिहेर्छु र यसको विषयमा हामी सामूहिक रूपमा बसेर चिन्तन गर्नेछौँ। बाँच्नु नै जीवनको ठुलो उपलब्धि हो? आफैलाई आफैले सोधौँ। एक दिनको घटना, एकजना सम्राटले तालिम प्राप्त कुकुरलाई लिएर जङ्गलको छेउमा घुम्दै गर्दा भर्खरको कलकलाउँदो एउटा खरायोलाई देखेछन्। होस् न त होस्, एक छाक भए पनि खाओस् भन्ठानेर तालिम प्राप्त कुकुरलाई छाडिदिएछन्। कल्पना गर्नुहोस् है, तपाईँले यसको भावलाई बुझ्नुहुनेछ, शब्दलाई भन्दा भावलाई बुझ्ने कोसिस गर्नुहोला। अनि त्यो तालिम प्राप्त कुकुर खरायोको पछि पछि धेरै नै बेर दौड्दा दौड्दा पनि भेट्न नसकेपछि अनि दौड्दै गर्दा कुकुरले खरायोलाई सोध्छ। हुन त जनावरहरू यसरी बोल्दैनन्, मैले केवल बुझाउनका लागि एउटा पात्र कथा भन्दैछु। खरायोलाई कुकुरले भन्छ, भाइ खरायो, तिमी यति सानो छौ, म यति तालिम प्राप्त छु, तिमीभन्दा कैयौँ गुणामा ठुलो छु। आज मलाई अचम्म लागिरहेको छ, म तिमीलाई समाउन र भेट्न र खान किन सकिराखेको छैन? अनि खरायोले भन्छ, अँ, म बसेर तिमीलाई जवाफ दिन थालेँ भने मौका पारेर झ्याप पारौँला भन्ठाने होला भाइ, मलाई फुर्सद छैन भन्दै दौडिँदै गर्दै गर्दा फेरि पनि तालिम प्राप्त कुकुरले भन्छ, रोकिन पर्दैन, फर्केर बोल्न पर्दैन, दौडिँदै पनि भन्न सक्छौ कि तिमीलाई मैले भेट्न किन सकिनँ। हेर्नुहोस् कति मार्मिक कुरा चल्दैछ यी दुईटाको बिचमा। अनि खरायोले कुकुरलाई भन्छ, भाइ कुकुर, तिमी केवल एक छाक टार्नका लागि मेरो पछि दौडिरहेका छौ, म मेरो जीवन जोगाउनका लागि, लक्ष्य खोज्नका लागि, नयाँ जीवन जिउनका लागि म दौडिरहेको छु। लक्ष्य खोज्नका लागि दौड्ने, जिउनको लागि दौड्ने, एक छाकको लागि मात्रै सोच बनाउनेले सायदै कहिले भेट्न सक्दैन भनेर खरायोले जवाफ दिएपछि कुकुर दौडिन पनि छोड्यो र प्रसङ्ग पनि सकियो। मित्रहरू, यो केवल यी जनावरको घटना होइन। सोध्नुहोस् आफैलाई, म पनि सोध्दैछु, कहिलेकाहीँ सोध्छु भने म मेरो जीवनमा केवल परिवारलाई, आफ्नो जीवन रक्षाका लागि, एक छाकका लागि, गाँसबास कपासको सेक्युरिटीका लागि मात्रै बाँच्दैछु या मैले समाजका लागि केही योगदान गरेको छु, जीवन जगत पाएकोमा यसको गन्तव्य खोज्दैछु, लक्ष्य के हो भनेर कहिलेकाहीँ आफूलाई प्रश्नवाचक चिन्ह लगाउने गरेको छु। सोधौँ, यो प्रश्नको जवाफ तपाईँको अन्तर्मनले नढाँटिकन दिनेछ। प्रेम छैन भने नगर्नुहोस्, गर्नै पर्नेछ भने प्रेम जगाएर गर्नुहोस्। क्या मजा आउँछ। अङ्ग्रेजीमा भन्छ, love what you do, do what you love. प्रेमलाई जगाई जगाई गर्न पर्दो रहेछ। गर्नै पर्ने भएपछि किन नजगाइकन गर्ने? स्वामी खप्तर बाबा भन्ने गर्नुहुन्थ्यो, भोक लागेको छैन भने नखाऊ, जहर हुन्छ। खानै पर्नेछ भने यसरी भोक जगाएर खाऊ, तिमीले खाएको देखेर वरिपरिका मान्छेलाई पनि खाउँ खाउँ लागोस्। यसरी रहर लाग्दो तरिकाले बाँचौँ जिउँ, वरिपरि बसेका मान्छेलाई पनि हामीलाई देखेर बाँचौँ बाँचौँ लागोस्। अनि पो जीवन जिउनुको मजा छ। आजभोलि आफ्नो जीवनको गति, स्पिडलाई मेन्टेन गर्न नजान्दा दुर्घटना पर्न सक्ने सम्भावना बढ्दो अवस्थामा छ। हेर्नुहोस् न, आजभोलि बाटोमा हिँड्ने गाडी घोडाहरूको पनि ब्रेकको सन्तुलन नमिल्दा दुर्घटना जसरी असम्भावी जस्तो लागिरहेको छ। यसै गरी जीवनको ब्रेक कमजोर हुँदाखेरि जीवन जिउनभन्दा पनि जीवनबाट भाग्ने, short but temporary solution of लाइफको खोजीमा धेरै अहिले युवा वर्गहरू बढ्दो सङ्ख्यामा छ। मित्रहरू, आफूले भने जस्तो भएन कि सुसाइड गरिदिइहाल्ने, कसैलाई बदला लिनु छ भने सुसाइड गरिदिने। मानौँ न, जीवन त कस्तो केटाकेटीले खेलाउन खेले जस्तो, सानो कुरा भएन कि शरीरै छोडिदिने। यो बचपनदेखि एक किसिमको स्कुलिङ भयो। हामीले पनि सानैदेखि हामीले बुवा आमालाई आफ्नो कुरा पुरा गराउनु छ भने मर्दिउँ मर्दिउँ, घरबाट भागिदिउँ, भन्थ्यौँ नि हामीले बचपनमा नजानिकन पनि अनायास। त्यो बिउले हाम्रो मस्तिष्कमा मलको काम पायो, जरो फैलियो र अलि हुर्केको। अनि हामी अहिले पनि जीवनमा भने जस्तो भएन, सोचे जस्तो भएन भने जीवनदेखि गुनासो गर्ने, जीवनदेखि भाग्न खोज्ने र एकदम छिटो आजभोलिको युवा जगतमा त व्यापक भएको छ, सङ्ख्या दिन दुई गुणा रात चौगुना ह्वात्तै बढेको छ। कोही सुसाइड गर्ने, कोही हाम फाल्ने, यहाँसम्म हेर्नुहोस् न, एसईई गर्दाखेरि भने जस्तो नम्बर आएन भने फ्याट्टै हाम फालिदिने, अनि भोलि बुझ्दै जाँदा शरीर छुटिसकेपछि उसको एसईईमा रिचेकिङ गर्दाखेरि नम्बर राम्रो आएर घर परिवारका मान्छेहरू पछुताउने, यस्तो व्यापक उदाहरणहरू पात्रकथाका रूपमा हामी पाइरहेका छौँ। यी गल्तीहरूबाट, यी भुलहरूबाट, यी समाजका विकराल घटनाबाट अब हामीले पाठ सिकौँ। हाम्रो स्पिरिचुअल इम्युन सिस्टम कमजोर भएको कारणले आज यी सब सम्भावना बढेर गएका छन्। फिजिकली we are fit, हामी जिममा जान्छौँ, शरीरलाई बलियो बनाउँछौँ, तर हाम्रो ब्रेनको जिम खै? ब्रेनलाई मजबुत गर्नका लागि, स्पिरिचुअल्ली इम्युन सिस्टमलाई स्ट्रङ बनाउनको लागि हामीले समय नै निकाल्दैनौँ। बच्चामा बच्चै भयौँ, युवामा फेरि अलि कमाउने सुर रस रङ्गसँग रमाउने, संसारलाई भोगवादतिरको उन्मुख हुने, जसले गर्दाखेरि हाम्रो ब्रेन जिम गर्ने अवसर पाएनौँ। हामी आर्टिफिसियल इन्टेलिजेन्समा बढी विश्वास गर्न थाल्यौँ। हामीलाई हाम्रो घरको परिवारको संवेदनासँग स्पर्श गर्नभन्दा पनि मोबाइलका डिभाइसहरूसँग खेल्न समय बिताउन थाल्यौँ। आजभोलि आइप्याड, ल्यापटप, फोनहरूमा पासवर्ड राख्न सिक्यौँ, तर जीवनको डिभाइसमा पासवर्ड राख्ने कुरा कहिले ख्यालै गरेनौँ। जीवनको डिभाइसमा पासवर्ड राख्न नसक्दा जसले फेला पार्यो उसैले चलाइदिन्छ। हो, तपाईँको मोबाइल अब कसैले फेला पारिहाल्यो हराएको बेलामा भने पनि उसले सजिलै चलाउन सक्दैन, किनभने तपाईँको पासवर्ड राख्नु भएको छ। मोबाइलमा पासवर्ड राख्न जान्नेले जीवनको डिभाइसमा पासवर्ड राख्न पर्ने हो कि होइन, सोच्नुहोस् एकचोटि। जीवनलाई एउटा उत्सवको रूपमा, उपहारको रूपमा स्वीकार गर्न सकारात्मक चिन्तनले तपाईँलाई सहयोग गर्छ। अब मनको डिसिप्लिन जरुरी छ। पासवर्ड मनको लागि राख्नको लागि अब चिन्तन गर्नुहोस्। जीवनको पासवर्ड नहुँदा आज हामी अरूको हातमा रिमोट दिएर जीवनको दृश्यलाई हेर्न खोज्दैछौँ। तपाईँको रिमोट नै अरूको हातमा छ भने तपाईँले आफ्नो अनुसार केही पनि गर्न सक्नुहुन्न। जीवनदेखि भाग्न मन लाग्छ, सुसाइड गर्न मन लाग्छ। सुसाइडले समस्याको समाधान गर्दैन, झन् बढी उल्झन र समाजलाई विथितितिर लैजान मद्दत गर्छ। त्यसैले अरूको जीवनलाई हेरेर पाठ सिक्न पर्ने भएका नाताले हाम्रो जीवन अरूको लागि प्रेरणा बन्न सकोस्। जीवनमा कुनै न कुनै उपलब्धि लिएर बाँच्न सकौँ। हाम्रो जीवन देख्दै गर्दा सुसाइडको अन्तिम मोडमा पुगेको मान्छेले पनि जिउनको लागि बल र बुद्धि र सद्बुद्धि मिलोस्। यिनै शुभ भावनाका साथ सब्जीलाई मिठो बनाउँछ धनियाँले, जीवनलाई समृद्धि बनाउँछ धन्यवाद भन्ने स्वभावले धन्यवाद भन्दै आफ्नो जीवनलाई पाएकोमा गौरव महसुस गर्न थप प्रेरणा मिलोस्। फेरि भेटौँला है। धन्यवाद, नमस्कार।
प्रभावशाली मोटिभेटर ब्रह्माकुमार विजयराज सिग्देलका यिनै प्रभावशाली उत्प्रेरणासँगै अब आगामी अर्को प्रस्तुतिसम्मको लागि नवीन दाहाल बिदा हुन्छु। जाँदै गर्दा फेरि पनि अनुरोध गर्छु, हाम्रो यो नेपाली प्रेरणा च्यानललाई सब्सक्राइब गरिदिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। केही कमेन्ट्सहरू भएदेखि, केही टिप्पणीहरू भए, केही सुझाव भए, यहाँहरूका पनि केही प्रश्नहरू भए, केही समस्याहरू भए लेखिदिनुहोला। हवस् त, आजको यो पुरै समय अवधिभर हामीसँगै रहिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।